Hi everyone, welcome to my mini vlog. हजुर सबैजना सन्चै नै होला है, म पनि सन्चै नै छु। आज चाहिँ म कालो कराही लिएर है यसरी सब्जीहरू देखाउँदै किन नाचिरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ म अन्डाको सुप बनाएर खान आँटेको नि त घरमै। अन्त मलाई चाहिँ खाना खानु मन परेको थिएन, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सादा बनाउँछु सम्झेँ होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यसको रेसिपी सेयर गरिदिएको है त है। फर्स्टमा चाहिँ तातो पानी राख्ने, अनि त्यसपछि नुन हाल्नुपर्छ है। अन्त मजाले बोइल आउने गरी उमाल्नु पर्यो। उमालेर चाहिँ यसमा तपाईँले आफूले मनपर्ने मनपर्ने सब्जीहरू राख्ने है, भेजिसहरू हाल्यो। अन्त मजाले बोइल आउने गरी उमाल्नुपर्छ है त्यसलाई चाहिँ है। मजाले उमाल्यो भने चाहिँ एकदम मिठो हुन्छ सुप चाहिँ। अनि यो चाहिँ मैले सब यो बिटरुट हालेर एकदम दामी कलर आएको थियो। अन्त यता मैले अन्डा उसिनिरहेको थिएँ। अनि यता केलाहरू चाहिँ मैले चाहिँ ग्रेटरमा ग्रेट गरिकन हाल्नु पऱ्यो भनेर सम्झेको थिएँ होइन, चिज जस्तै, तर भएन नि त, एकदम तातो भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकछिन त रिस पनि उठ्यो होइन, तरै भए पनि के छैन है, पेसेन्स राखेर मैले चाहिँ अन्डालाई ग्रेट गर्ने ट्राई गरेँ। जसो तसो चाहिँ गरेँ होइन, आधी जति चाहिँ गरेँ। अन्त लास्टमा चाहिँ भएन नि त, पुरा किमा नै भइगयो। अन्त मैले किमा नै पारेर हालिदिएँ होइन। यसरी मजाले हालेर चलाउनुपर्छ। ग्रेट गरेर हालेर चाहिँ एकदम राम्रो देख्छ नि त, यस्तो देख्दैन नि त। अन्त योमा चाहिँ मैले ब्ल्याक पेपर हालेको अझै मजाले टेस्ट, अब सुपतिर चाहिँ ब्ल्याक पेपर हाल्दा कस्तो मिठो टेस्ट आउँछ नि त, त्यसै कारणले गर्दाखेरि हालेको है। तपाईँहरूलाई मन पर्दैन भने चाहिँ नहाल्नु होला है। कस्तो सिम्पल देखेर चाहिँ मैले चाहिँ यसमा चाहिँ अझै धनियाँ र प्याजको पत्ता पनि हालिदिएको है। अनि यसले चाहिँ अलिक कलर पनि है दामी देख्छ नि त है, खाँदा पनि मिठो हुनु पऱ्यो नि त होइन, मिठो पनि अन्त हेर्दा पनि है खम खम लाग्दो हुनु पऱ्यो नि त होइन सुप पनि। अनि मैले चाहिँ सुप पनि मेरो चाहिँ रेडी भइसक्यो है। अब चाहिँ खानासँग खानु लागेको म चाहिँ, किन भन्दा मैले चाहिँ बिहानदेखि भातै खाएको थिइनँ नि त, त्यसै कारणले अहिले सुप बनाइकन खाएको, एकदम मिठो भएको थियो है। मलाई चाहिँ फर्स्ट ट्राईमै एकदम मिठो लाग्यो है। अहिलेको लागि चाहिँ यति नै guys, see you next mini vlog.